प्रत्येक ठाउँमा प्रत्येक पालिकामा हेपिएका छौँ, चेपिएका छौँ। अस्ति मात्रै पनि यहीँ साथी हाम्रो खाडादेवी विद्यालयको साथी यहीँ उपस्थित हुनुहुन्छ, उहाँको कहानी सुनाइदिन्छु म, कसरी हेपिन्छ थाई टिचर भन्नेहरूले हामीलाई भन्ने कुरा मैले एउटा उदाहरण म यहीँ पढेर सुनाउँछु। रामनारायण बिडारी सर यहीँ आउनु भएको छ, मेरै सामुमा उभिनु भएको छ। उहाँलाई यस्तो अपमान गरेर उहाँ बिदा आएको बेला हिजो हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, समिति फर्मेसन भयो। त्यो समिति फर्मेसन भइसकेपछि हाम्रा विरुद्धमा लाग्नेहरूले हामीसँग सम्बद्ध भएर आउने साथीहरूलाई पनि फोन गरेर त्यो पत्रकार सम्मेलनमा नजाऊ है भनेर फोन गर्ने र हप्काउने तर्साउने गरिराखेको अवस्था छ। मैले यही पत्रकार सम्मेलनबाट के जानकारी गराउन चाहन्छु भने हामी दलगत कुनै पनि गतिविधि गर्ने छैनौँ र त्यो खालको गतिविधिलाई हामी प्रश्रय दिने छैनौँ। विशेष गरेर यो संवाद डबली हाम्रा लागि एउटा प्लेटफर्म बनेको छ। त्यसका लागि सुरुमा पत्रकार सम्मेलनको सुरुवात मेरो आफ्नो मन्तव्य सुरुवातको क्रममा म यो संवाद डबलीलाई विशेष विशेष धन्यवादसहित आभार प्रकट गर्न चाहन्छु। हामी गत 2082 साल वैशाख 27 गते जब हाम्रा माग मुद्दाहरू पुरा नहुने चरणमा महासङ्घले लग्यो, महासङ्घ एकपक्षीय रूपमा अस्थायी प्रकृतिका शिक्षकहरूको विरुद्धमा लागेको जस्तो हामीलाई भान भयो। पटक पटक डिलिङ गरियो, छलफल गरियो, हाम्रा आवाजहरू व्यवस्था गर्ने, हाम्रा विचारहरूलाई गलहत्याउने र हामीसँग भेट्नै नखोज्ने खालको जुन शिक्षक महासङ्घका पदाधिकारीहरूको त्यो खालको व्यवहार अगाडि बढ्यो, त्यसका विरुद्धमा हामी सबै साथीहरू एकजुट भएर वैशाख 27 गते नेपाल राहत शिक्षक राष्ट्रिय समिति बर्दिवासमा घोषणा गऱ्यौँ, गठन गऱ्यौँ। त्यस पश्चात हामीले वैशाखको 29 गते यही संवाद डबलीको कार्यालयमा यहीँ हाम्रा उपलब्ध पत्रकार मित्रहरूको माझमा हामीले पहिलो पत्रकार सम्मेलन गरेका थियौँ। त्यो मिति थियो 2082 साल वैशाखको 29 गते। जब वैशाख 29 गतेको हाम्रो पत्रकार सम्मेलन भयो, देशभर एक खालको कम्पन पैदा भयो। त्यसले सम्भवतः आजको परिस्थितिसम्म आइपुग्दासम्म समग्र अस्थायी प्रकृतिका शिक्षकहरूलाई हामीले एउटा चेतना जगाउन सक्यौँ, एउटा अभियानमा जोड्न सक्यौँ कि शिक्षक महासङ्घले हामीलाई फाइदा गरेन। पटक पटक आन्दोलनका मोर्चामा सधैँ अस्थायी प्रकृतिका शिक्षकहरू राहत, बाल विकास, विद्यालय कर्मचारी, प्राविधिक सुधार, शिक्षण सिकाइ अनुदान, साबिक उमावि, विशेष कक्षा लगायतका सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षकहरू शिरमा कफन बाँधेर माइतीघरदेखि बानेश्वरसम्मको यात्रा तय गर्नुपर्ने, लाठी बुट खानुपर्ने, पानीका फोहोरा सहनुपर्ने, तर माग मुद्दा सम्बोधन हुँदै गर्दा सङ्कुचित रूपमा काहीँ एउटा अक्षर लेख्न पनि गाह्रो मान्ने खालको जुन परिस्थिति बन्यो, त्यो परिस्थितिलाई हामीले चिरेर यहाँसम्म आउन सफल भएका छौँ। म आफूलाई यो मानेमा गर्व गर्दछु। 2082 साल वैशाख 27 गते हामीले विद्रोह गरिसकेपछि त्यो विद्रोहले एउटा जुन खालको नयाँ परिस्थिति सिर्जना भएको छ, त्यो परिस्थितिलाई आत्मसात गर्दै सबै साथीहरूलाई खुल्ला रूपमा हामीले आह्वान गरेका हौँ। हाम्रा जिल्ला कमिटी छैनन्, प्रदेश संरचना छैनन्, पालिका संरचना छैनन्, तर पनि हामीले आह्वान गरेको बेलामा यति ठुलो जनमास उपस्थित भयो। त्यो जनमास उपस्थित भएको देखेर हामीलाई जसले असहयोग गर्थे तिनीहरू आत्तिएका छन्। 10 मिनटमा 5वटा स्ट्याटस लेखेका छन्। आज विरोधको ओहिरो छ। हिजो हाम्रा कुरा सुनिएनन्, हाम्रा आवाज सुनिएनन्। आज उहाँहरूलाई नै हामी चुनौती दिएर जब अगाडि बढ्यौँ, यो फुटायो भन्ने खालको भाष्य पैदा गर्न खोजिएको सामाजिक सञ्जाल हेर्दाखेरि हामीले फुटाएको होइन। 17-18 थरीका अस्थायी प्रकृतिका शिक्षकहरूलाई एउटा गोलबन्द बनाएर अस्थायी प्रकृतिको शिक्षक कर्मचारीहरूको साझा महासङ्घ बनाएको हो यो। अब टुक्रा पार्न कोसिस त ती हाम्रा विरोधी अनि चाहिँ त्यहाँको विवेश एउटै पार्टीको रहेछ, एउटाले हटायो, अर्कोले एक्सेप्ट गरिदियो अनि उही दिन विज्ञापन खोलिदियो त्यहाँ। अब यहाँ चाहिँ के रहेछ भने उहाँको विद्यालयको सवालमा मैले शिक्षा अधिकृतज्यूलाई फोन गरेर उहाँको विज्ञापन खोलेर पठाएको छ, तर अनुमति दिनुभएको छैन। मैले राम्रोसँग काउन्सिलिङ गरेको छु। यो केसमा दायाँ बायाँ भयो भने हामी कानुनी उपचारमा पनि लाग्छौँ र विद्यालयमा हाम्रो भौतिक उपस्थिति पनि हुन्छ। यो कुरालाई तपाईँहरूले चान्चुने नठान्नुहोस् भनेर राम्रोसँग भनिएको छ। अहिलेसम्म केही कुरा सकारात्मक देखिने अवस्था सिर्जना भएको छ। त्यो भए मैले भन्न खोजेको, जोड्न खोजेको कुरा कहाँ हो भने अस्थायी शिक्षक कर्मचारी भएपछि राम्रो पढाउने, विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिने टिचर भए पनि त्यो एउटा अवहेलनामा बसेको छ। यो अवहेलना, यो चाहिँ असुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ अब भन्ने कुरा हो। कामका आधारमा मूल्याङ्कन हुनुपर्छ। एउटा 21औँ शताब्दी सुहाउँदो कार्यनीति बनाइनुपर्छ शिक्षा सुधार्नका निम्ति। यहाँ एकजना माननीयज्यूले विज्ञप्ति निकाल्नु भएको थियो, मैले पढेँ। पूर्णतः म त्यसको समर्थन नगरौँला, तर त्यसमा लेखेका धेरै कुराहरूले मलाई मन छोयो। हर्क साम्पाङज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको थियो, मैले त्यो पढेँ। देशमा सबै अस्थायी प्रकारका कर्मचारी बनाउनुपर्छ, अब थाईले देश बिगारे भन्ने खालको लेख्नु भएको छ सामान्य रूपमा। त्यो भन्न खोजेको कुरा के हो भने थाई शिक्षक, थाई कर्मचारी अथवा थाई प्रकारको पदले के गर्दो रहेछ भने हाम्रो पदको सुरक्षा छ, जे गरे नि हुन्छ भन्ने खालको परिस्थिति देशमा सिर्जना भएको छ। त्यसलाई चाहिँ व्यङ्ग्य गर्नुभएको उहाँले, म त्यसको समर्थन गरेँ। अनि मलाई धेरै ठाउँबाट थाई सरहरूले तपाईँ थाईको विरोधी हो भन्नुभयो क्या। म थाईको विरोधी होइन, तर थाई पनि कर्मजीवी बन्नुपर्छ भन्ने कुरा हो सर मेरो। हामी अस्थायी प्रकृतिका शिक्षक जति पढाउँदा पनि राम्रा नहुने, तर थाई शिक्षक चाहिँ छपक्क बसे पनि राम्रै हुने हुन्छ त। त्यो भएर नीति सबैका लागि एउटै ल्याउनुपर्छ नेपाल सरकारले भनेर हामीले अस्ति बसेको एउटा यहाँ हिजो हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, समिति फर्मेसन भयो। त्यो समिति फर्मेसन भइसकेपछि हाम्रा विरुद्धमा लाग्नेहरूले हामीसँग सम्बद्ध भएर आउने साथीहरूलाई पनि फोन गरेर त्यो पत्रकार सम्मेलनमा नजाऊ है भनेर फोन गर्ने र हप्काउने तर्साउने गरिराखेको अवस्था छ। मैले यही पत्रकार सम्मेलनबाट के जानकारी गराउन चाहन्छु भने हामी दलगत कुनै पनि गतिविधि गर्ने छैनौँ र त्यो खालको गतिविधिलाई हामी प्रश्रय दिने छैनौँ। हामीले विधानमा स्पष्ट रूपमा त्यो खालको व्यवस्था गर्ने भनेर उद्घोष गरेका छौँ। आजको यो घोषणापत्रबाट हामी नितान्त विद्यालयको कक्षा कोठाभित्र आफ्ना पर्फर्मेन्सहरू नयाँ युगका विद्यार्थीहरूलाई नयाँ युग सापेक्ष एउटा प्रविधि मैत्री विद्यार्थी उत्पादनका लागि हामीले हाम्रो सम्पूर्ण क्षमतालाई प्रयोग गर्नका निम्ति नयाँ अभियान ल्याएका छौँ। यो अभियान भनेको पेसागत सुरक्षा मात्रै होइन, एउटा नयाँ युग सुहाउँदो प्रविधियुक्त शिक्षाका लागि पनि हामीले विद्यार्थीलाई जोड्नका लागि यो आजको घोषणापत्रमा स्पष्ट व्यवस्था गरेका छौँ। यो कुरा हामीले सरकारलाई पनि जानकारी गराउँछौँ। भोलि हामी सम्भवतः शिक्षा मन्त्रालयमा यसको ध्यानाकर्षण पत्र लगेर जाँदैछौँ। त्यसकारण हामी बिचमा जे जे खालका गतिविधि भए, जे खालका थिचोमिचो भए हिजो, हामी अब त्यो थिचोमिचो, त्यो खालको दमन, त्यो खालको अपमान अब सहन चाहन्नौँ। एक खालको वर्गले हामीलाई, हामी भित्रैका हाम्रै वर्ग, हाम्रै अर्को खालको वर्ग भनिने हामीलाई जुन तरिकाले थिचोमिचो गरे, यो थिचोमिचोमा नेपाल सरकारको पनि हात छ। आज त्योभन्दा ठुलो थिचोमिचो नेपाल सरकारले ती वर्गकै आवाज, ती वर्गकै डिलिङ सुनेर उनीहरूकै माग मुद्दाका आधारमा हामीलाई ढालेर जुन तरिकाले पचासौँ वर्षसम्म हामीमाथि विभेद भएको छ, यो विभेदको हामी न्याय चाहन्छौँ। यो न्याय पाउनका लागि हामी भोलि नै नेपाल सरकार शिक्षा मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। त्यो ध्यानाकर्षण पत्रमा यो घोषणापत्र समेत सामेल हुनेछ। मैले यो कुरा जानकारी गराउन चाहन्छु। अब हाम्रा गतिविधि के हुन्छन् भन्ने कुरा स्पष्ट रूपमा यो घोषणापत्रले बोलिसकेको छ। मैले मुख्य कुरा भनिहालेँ, हामी दलगत राजनीतिमा लाग्दैनौँ, तर हामी दलगत राजनीतिमा नलाग्दा धेरै चुनौतीहरू छन् तल। मेरो दलमा आ नत्र तलाई खबरदार भन्ने खालको स्थानीय तह छ। त्यो स्थानीय तहलाई नेपाल सरकारले ठिक पारोस्, हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। हामी प्रत्येक ठाउँमा प्रत्येक पालिकामा हेपिएका छौँ, चेपिएका छौँ। अस्ति मात्रै पनि यहीँ साथी हाम्रो खाडादेवी विद्यालयको साथी यहीँ उपस्थित हुनुहुन्छ, उहाँको कहानी सुनाइदिन्छु म, कसरी हेपिन्छ थाई टिचर भन्नेहरूले हामीलाई भन्ने कुरा मैले एउटा उदाहरण म यहीँ पढेर सुनाउँछु। रामनारायण बिडारी सर यहीँ आउनु भएको छ, मेरै सामुमा उभिनु भएको छ। उहाँलाई यस्तो अपमान गरेर उहाँ बिदा आएको बेला वार्षिक परीक्षा सकियो, रिजल्ट भयो, रिजल्ट भएपछि 2-3 दिन रेस्ट गर्ने सल्लाह भएछ विद्यालयमा। विद्यालय 3 दिन 4 दिनका लागि बिदा गर्ने सल्लाह भएछ। उहाँ घर आउनु बिदामा उहाँलाई हटाउने निर्णय भयो। त्यही बिदामा विवेशको बैठक बसेर उहाँलाई हटाउने निर्णय गरियो, घर आएको बेला, बिदा आएको बेला। अनि उहाँले मलाई सम्पर्क गर्नुभयो, के रहेछ त परिस्थिति भनेर। त्यहाँको प्रहरी सरलाई फोन गरेको, उहाँले त आफू महाराजाभन्दा ठुलो बनेर मलाई उल्टो धम्की दिनुभयो। यो खालको परिस्थिति छ। उहाँ हिजो माध्यमिक तहको राहतमा पढाउँदै गरेको टिचरलाई राम्रो पढाउँदो रहेछ भनेर के के कचाङकुचुङ पार्नुभयो, त्यो उच्च माविमा लैजानु भएछ आफै एक महिनाभित्र। अनि एक वर्ष नपुग्दै फेरि अहिले तैँले राम्रो गरेनस् भनेर स्वाट्ट हटाइदिनु भयो। कस्तो खालको चाहिँ परिस्थिति छ हामीमा, जबकि श्रम ऐन र श्रम कानुनले त्यतिखेर मात्रै आम अस्थायी प्रकृतिका शिक्षकहरूको बहिर्गमन देख्छ जतिखेर ऊ फौजदारी अभियोग लागेको, कुनै कानुनी रूपमा वर्जित भएको अथवा उसले राजीनामा दिएको खण्डमा मात्रै उहाँको पद खाली हुन्छ र अर्को त्यही ठाउँमा चाहिँ अर्को कर्मचारी भर्ती गरिन्छ। तर उहाँ त्यही काम गरिराख्नु भएको छ, उहाँको शैक्षिक उपलब्धि पनि ठिक छ, उहाँ ड्युटीफुल हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, तर पनि उहाँलाई हटाइन्छ। किनकि उहाँ यहाँ मधेसी मूलको टिचर गएर रामेछापको एउटा पहाडी समुदायमा पढाउँदै गर्दा सामुदायिक साम्प्रदायिक सोचले उहाँलाई हटाइएको मैले बुझ्न पाएको छु। त्यसकारण यो रिपोर्टिङ पनि मैले भोलि शिक्षा मन्त्रालयमा राख्दैछु। यस्ता खालका धेरै खालका समस्याहरू छन्। बाजुरामा पनि अस्ति भर्खरै एकजना साथीलाई बिना सिद्धिमा तपाईँको बर्खास्त गरेर उसै दिन हटाएर उसै दिन विज्ञापन खोलिएको चाहिँ घटना छ। त्यो घटनालाई मैले मध्यनजर गरेँ, बुझेँ। उहाँ हेड सर र गाउँपालिका अध्यक्ष अनि चाहिँ त्यहाँको विवेश एउटै पार्टीको रहेछ, एउटाले हटायो, अर्कोले एक्सेप्ट गरिदियो अनि उही दिन विज्ञापन खोलिदियो त्यहाँ। अब यहाँ चाहिँ के रहेछ भने उहाँको विद्यालयको सवालमा मैले शिक्षा अधिकृतज्यूलाई फोन गरेर उहाँको विज्ञापन खोलेर पठाएको छ, तर अनुमति दिनुभएको छैन। मैले राम्रोसँग काउन्सिलिङ गरेको छु। यो केसमा दायाँ बायाँ भयो भने हामी कानुनी उपचारमा पनि लाग्छौँ र विद्यालयमा हाम्रो भौतिक उपस्थिति पनि हुन्छ। यो कुरालाई तपाईँहरूले चान्चुने नठान्नुहोस् भनेर राम्रोसँग भनिएको छ। अहिलेसम्म केही कुरा सकारात्मक देखिने अवस्था सिर्जना भएको छ। त्यही भएर मैले भन्न खोजेको, जोड्न खोजेको कुरा कहाँ हो भने अस्थायी शिक्षक कर्मचारी भएपछि राम्रो पढाउने, विद्यार्थीलाई राम्रो शिक्षा दीक्षा दिने टिचर भए पनि त्यो एउटा अवहेलनामा बसेको छ। यो अवहेलना, यो चाहिँ असुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ अब भन्ने कुरा हो। कामका आधारमा मूल्याङ्कन हुनुपर्छ। एउटा 21औँ शताब्दी सुहाउँदो कार्यनीति बनाइनुपर्छ शिक्षा सुधार्नका निम्ति। यहाँ एकजना माननीयज्यूले विज्ञप्ति निकाल्नु भएको थियो, मैले पढेँ। पूर्णतः म त्यसको समर्थन नगरौँला, तर त्यसमा लेखेका धेरै कुराहरूले मलाई मन छोयो। हर्क साम्पाङज्यूले एउटा विज्ञप्ति निकाल्नु भएको थियो, मैले त्यो पढेँ। देशमा सबै अस्थायी प्रकारका कर्मचारी बनाउनुपर्छ, अब थाईले देश बिगारे भन्ने खालको लेख्नु भएको छ सामान्य रूपमा। त्यो भन्न खोजेको कुरा के हो भने थाई शिक्षक, थाई कर्मचारी अथवा थाई प्रकारको पदले के गर्दो रहेछ भने हाम्रो पदको सुरक्षा छ, जे गरे नि हुन्छ भन्ने खालको परिस्थिति देशमा सिर्जना भएको छ। त्यसलाई चाहिँ व्यङ्ग्य गर्नुभएको हो उहाँले। म त्यसको समर्थन गरेँ।
अनि मलाई धेरै ठाउँबाट थाई सरहरूले तपाईँ थाईको विरोधी हो भन्नुभयो क्या। म थाईको विरोधी होइन, तर थाई पनि कर्मजीवी बन्नुपर्छ भन्ने कुरा हो सर मेरो। हामी अस्थायी प्रकृतिका शिक्षक जति पढाउँदा पनि राम्रा नहुने, तर थाई शिक्षक चाहिँ छपक्क बसे पनि राम्रै हुने हुन्छ त। त्यो भएर नीति सबैका लागि एउटै ल्याउनुपर्छ नेपाल सरकारले भनेर हामीले अस्ति बसेको एउटा शिक्षाविदहरूको टिमलाई पनि सल्लाह दिएका छौँ, एउटा मेकानिजम ल्याउनुहोस्। यो अहिलेको सरकार अलिकति त्यहाँ सरकारभित्र काम गर्ने अलिक विज्ञ टाइपका व्यक्तिहरू देख्छु म, ती विज्ञ टाइपका व्यक्तिहरूले के गर्नुपर्छ भन्ने मैले सुझाव दिएको छु भने त्यहाँ अब 21औँ शताब्दी होइन 22औँ शताब्दीलाई टार्गेट गरेर हामीले प्रविधि मैत्री, प्रविधि सुहाउँदो शिक्षा प्रणाली र त्यो प्रविधि सुहाउँदो शिक्षा प्रणालीमा काम गर्ने सबै श्रमजीवीलाई एउटै डोरीमा बाँध्ने खालको नीति आउनुपर्छ। त्यसले यहाँ के भाष्य सिर्जना गर्यो भने ओहो 18-19 थरी शिक्षक छन्, अब एउटै थरी थाई शिक्षक बनाउनुपर्छ, अस्थायीलाई पनि आन्तरिक बनाउनुपर्छ भन्ने लाइनमा एउटा बहस चलेछ। फेरि यदि 18-19 थरीका शिक्षक कर्मचारीहरू एउटै थरी बनेर शिक्षामा उन्नयन हुने हो भने त त्यो थाई शिक्षकले पढाइराखेका ती विद्यार्थी पो राम्रा हुनुपर्थ्यो, ती थाई शिक्षकले बनाएका विद्यालय पो राम्रा हुनुपर्थ्यो। तर यहाँ त अस्थायीले पढाएका, बाल विकासले पढाएका विद्यालय के अरे हाम्रो चाहिँ शिक्षण सिकाइ अनुदानले पढाएका विद्यार्थी किन राम्रा हुन्छन्? प्रश्न गरेँ मैले। थायित्वले शिक्षामा सुधार हुँदैन। शिक्षामा सुधार गर्नका लागि कर्मजीवी नीति ल्याउनुपर्छ। हामी अहिलेसम्म श्रमजीवी भनिराखेका छौँ, अब कर्मजीवी काम गर्ने नीति ल्याउनुपर्छ। काम गर्ने नीति ल्याउने के त भन्दा मलाई प्रश्न गर्दाखेरि मैले एउटा कन्सेप्ट राखेको थिएँ, मैले खुल्ला रूपमा यहाँ भनिदिन्छु, थाई अस्थायी सबैको बिना कारण जागिर खान नपाउने, तर कामका आधारमा मूल्याङ्कन गरिनु एउटा नीति ल्याउनुपर्छ। निश्चित अवधि तोकेर 5 वर्ष, 7 वर्ष, 10 वर्ष यो अन्तरालमा अपडेटेड हुनुपर्छ। उहाँहरूले ल्याउने शैक्षिक उपलब्धि, उहाँहरूका चाहिँ कक्षा कोठामा भएका पर्फर्मेन्सहरू, यी सबैको मूल्याङ्कन गर्ने एउटा पाटो बनाउनुपर्छ। त्यो पाटो भने अस्थायी शिक्षक कर्मचारीहरूका लागि मात्र होइन, थाईलाई पनि त्यसैमा बाँध्न पर्छ। थाई भएपछि हाम्रो जागिर 60 वर्ष उमेर सदासम्म कसैले हटाउन सक्दैन। अस्थायी हुँदा आज हो कि भोलि हो भन्ने स्थिति सिर्जना हुनु हुँदैन। दुईटा कुराको बिचबाट जब नीति बन्छ तब मात्रै देशको शिक्षा सुधार हुन्छ भनेर मैले एउटा सुझाव पेश गरेको थिएँ। अलि फ्याक्टमा कुरा गरेको थिएँ, लामो हुन गयो, त्यो भएर मैले अब यसलाई छोट्याएँ। यो कुरालाई उहाँहरूले एक्सेप्ट गरेर त्यसपछिको सुझाव पत्रमा शिक्षा मन्त्रालयमा जाने सुझाव पत्र जो शैक्षिक अभियन्ताको तर्फबाट गएको छ त्यो एकदमै सराहनीय छ। हामीले त्यसलाई अनुसरण गरेका छौँ। तर शिक्षा मन्त्रालय त्यसलाई अब चाहिँ कानुनमा ढाल्न सक्छ कि सक्दैन, ऐनमा त्यो चिज ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा प्रतीक्षाको कुरा छ। त्यसकारण त्यो चिजलाई पुरा गराउनका निम्ति हामीले यो नयाँ नयाँ अब नेपाल अस्थायी शिक्षक कर्मचारी महासङ्घ गठन गरेका छौँ। हामी अब हिजो नेपाल शिक्षक महासङ्घ भनेर डिलिङ गर्न जाने, वार्ता संवाद गर्न जाने र हाम्रा माग मुद्दाहरू विचारहरू नसुन्ने एक खालको परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले अब उहाँहरूको थाईको छुट्टै महासङ्घ बनाउनुहोस् उहाँहरूले, हामीलाई सरकार भएन। तर हामी जो 17, 18, 19 थरीका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छौँ, हामी एक ठाउँमा आएर हाम्रो महासङ्घ अलग बन्छ, अलग बनाउँदैछौँ, यही सन्देश दिन चाहन्छौँ। र समग्रमा अस्थायी प्रकृतिका शिक्षकहरूको डिलिङ अब शिक्षक महासङ्घ बनाउँदो थियो, पुरानो महासङ्घले गर्न पाउँदैन। यहीँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ। अब त्यो जिम्मेवारी हाम्रो हो, त्यो डिलिङ गर्ने जिम्मेवारी हाम्रो हो। हामी वैधानिक रूपमा अगाडि बढ्दैछौँ। सम्पूर्ण देशभरका अस्थायी शिक्षक कर्मचारी साथीहरूलाई मैले स्पष्ट के पार्न चाहन्छु भने अब दलका पछाडि नलागौँ, स्पष्ट रूपमा स्वतन्त्र शिक्षक बनौँ, आफ्नो पेसाको हकहित सुरक्षा र सँगसँगै शिक्षाको उन्नयनका लागि अगाडि बढौँ भन्ने सन्देश दिन चाहन्छु। आजको पत्रकार सम्मेलनको मूल मकसद भने यो घोषणापत्र सार्वजनिक र सँगसँगै हाम्रा अबका रणनीति गतिविधिलाई यहाँ उजागर गरौँ भन्ने नै कुरा थियो।
यही कुरा जानकारी गराउँदै मैले यो बीचमा बोल्दै गर्दा, यो घोषणापत्र वाचन गर्ने साथीहरूका कुरा सुनाउँदै गर्दा र हामीले यो नयाँ अस्थायी शिक्षक कर्मचारीहरूको महासङ्घ घोषणा गरेर अगाडि बढ्दै गर्दा तमाम पत्रकार साथीहरूलाई उब्जेका केही प्रश्न भए त्यो प्रश्नको जवाब दिनेछु भन्दै सेकेन्ड टर्ममा लाखौँ लाख कर्मचारीले आन्दोलन गर्दा त केही भएन, तपाईँहरूले गरेर के होला, तपाईँहरू सरकारको चाकरी गर्न थाल्नुभयो कि भन्ने कुरा गर्नुभयो। अनि सँगसँगै ट्रेड युनियन गर्न चाहिँ खारेज गर्दैछ सरकारले, त्यसैलाई टेवा दिने जस्तो भयो भन्ने प्रश्न छ। प्रश्नको लागि धन्यवाद। हामीले स्पष्ट रूपमा लेखेका छौँ, 3 नम्बरमा ट्रेड युनियन भनेर स्पष्ट पारेका छौँ। पेसागत स्वतन्त्रता, सङ्गठन गर्ने अधिकार तथा लोकतान्त्रिक ट्रेड युनियन अभ्यासलाई सुदृढ गर्दै अस्थायी जनशक्तिको साझा आवाज निर्माण गर्ने भनेका छौँ। हामी ट्रेड युनियनमै रहेर काम गर्छौँ, हामीले सरकारसँग डिलिङ गर्छौँ भनेका छौँ। यो कुरा स्पष्ट भइदिनु होला। र अर्को प्रश्न छ, आन्दोलनका कार्यक्रम मूर्त गर्नु भएन भन्नुभएको छ। केही साइलेन्समा राखिएका कुरा हुन्छन्। हामी पहिलो चरणमा जानकारी गराउन जाँदैछौँ, ध्यानाकर्षण गराउँछौँ। यो ध्यानाकर्षणले हाम्रा मागहरू पुरा भए भने ठिक छ, हामी कक्षा कोठामा फर्किन्छौँ। यदि हाम्रा मागहरू पुरा भएनन् भने हामी बानेश्वरमै मर्न तयार भएर सडकमा आउँछौँ। हामी स्वतन्त्र रहन्छौँ तर सरकारको गोठालो बन्दैनौँ। यो कुरा स्पष्ट गर्न चाहेँ। धन्यवाद।
यो कहिले आउँछ?
एउटा समय सीमा तोकेका छौँ, साथीहरू बिचमा सल्लाह गर्छौँ। भर्खर एउटा नयाँ संस्था महासङ्घका रूपमा अगाडि ल्याउँदै गरेका छौँ। यसका वैधानिक पाटाहरू छन्, यसलाई दर्ता कहिले गर्ने, कसरी प्रक्रियामा लैजाने, यी विविध कुराहरूलाई समायोजन गर्नुपर्ने छ। प्रदेश प्रदेशमा भेला गर्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। यी सबै कुरालाई म्यानेज गर्दै माथि परिस्थिति हेरेर, जस्तो शिक्षा मन्त्रालयले तुरुन्तै शिक्षा ऐन ल्याउन थाल्यो र ऐनमा हाम्रा कुरा समेटिएनन् भने हामीले उताको चिज थाँती राखेर यता हामी सडकमा आउनेछौँ। यदि सरकारले अलि ढिला गर्यो भने हामी तल संरचना बनाउने र वैधानिक पाटोमा लाग्नेछौँ। यो कुरा मैले साथीहरूलाई जानकारी गराउन चाहेँ।
शिक्षक महासङ्घले चाहिँ महासङ्घ विरुद्ध चाहिँ पहिला पनि असन्तुष्टि थियो, अहिले पनि तपाईँहरूको असन्तुष्टि छ। खास तपाईँहरूतिर चाहिँ आकर्षित हुनुपर्ने कारण के छ?
हो, यही कुरा हामी प्रश्न पार्न चाहन्छौँ। हामी धेरै पटक शिक्षक महासङ्घलाई हाम्रा माग मुद्दाहरू सुनायौँ। पेसाको सुरक्षा पहिलो आधार बनाइनुपर्छ, हाम्रा आवाज हामीले नै बोलेका लेखिनुपर्छ। तपाईँहरूले लेखिदिएका कुरालाई हामीले मान्दैनौँ। हाम्रा कुरा हाम्रै विचार, हाम्रै सिद्धान्त, हामीले लेखेका, हामीले भनेका चिजलाई लेखिनुपर्छ। त्यहाँ हाम्रा आवाजहरूलाई जस्ताका तस्तै तपाईँहरूका मागपत्रमा समावेश गरिनुपर्छ भन्दा उहाँहरूले हाम्रो आवाज सुन्नु भएन। एकपटक होइन 50 पटक नसुनिसकेपछि राहतको विद्रोह भयो। राहतको विद्रोह भएर पनि एक वर्षसम्म हामीले काम गऱ्यौँ। सारा देशै अहिले भन्नुहुन्छ भने अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू सामाजिक सुरक्षा कोषको र पेसा निरन्तरताको लाइनमा छन्। भोटिङै गर्यो भने पनि 99% शिक्षक कर्मचारीहरू यही मुद्दामा छन्। तर पनि अहिले पनि शिक्षक महासङ्घले यो निर्णयलाई मूर्त रूपमा कार्यान्वयन गराउन पनि सकेन, आफूले निर्णय गर्न पनि सकेन। त्यसकारण यो निर्णय नै गर्न नसक्ने महासङ्घले सरकारलाई कसरी त्यो चाहिँ कलेक्टिभ बार्गेनिङ गरेर हाम्रा चाहिँ माग मुद्दा पुरा गराउन सक्छ त? जब आफूले नै निर्णय गर्न सक्दैन भने सरकारलाई भन्ने र अनि कार्यान्वयन गराउने कुरै भएन। त्यसकारण हामी आफ्नो लागि आफै लड्नुपर्छ भनेर वैधानिक रूपमा हामी अगाडि बढ्नुपर्छ, अब ढिला हुन्छ नत्र भनेर अगाडि बढेको।
यो चाहिँ तपाईँहरूको समानान्तर हो कि पुरै विस्थापित गर्छ कि यसको आफ्नो स्वत्व के छ? महासङ्घलाई विस्थापित गर्छ कि
यसले पुरानो महासङ्घलाई विस्थापित गर्दैन। हामीले स्पष्ट भनेका छौँ, थायी शिक्षक कर्मचारीहरू हाम्रो महासङ्घमा अटाउनुहुन्न, हामी राख्दैनौँ। हामी देशभर छरिएका अस्थायी प्रकृतिका शिक्षकहरू हामीले कोडै गरेका छौँ। चाहिँ राहत, बाल विकास, विद्यालय कर्मचारी, साबिक उमावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष कक्षा, पालिका अनुदान, प्रदेश अनुदान लगायत अस्थायी करार सबै शिक्षा क्षेत्रमा काम गर्ने थायी शिक्षक बाहेकका सबै अस्थायी प्रकृतिका निजी स्रोत लगायतको टिम, त्यो टिम मात्रै हामी कहाँ बस्छ। त्योमा पनि हामी कोही बस्दैनौँ भन्न चाहेपछि हामीले चाहिँ राख्दैनौँ, हामी निकालिदिन्छौँ। त्यही हो हाम्रो कुरा।
यो पछिल्लो अवस्था
हजुरले 15 गतेदेखि भर्ना भनिएको छ, यसमा के छ धारणा भन्नु?
शुल्कको विषयमा
ए, भर्ना शुल्क, यो भर्ना शुल्क नेपाल सरकारले जसरी निर्णय गरेको छ, निर्णयलाई हामी स्वागत गर्छौँ। हामी शिक्षक पेसाकर्मी भए स्वागत गर्नुपर्छ।
तर त्यो नीति ल्याइसकेपछि कार्यान्वयन गराउन सक्नुपर्छ, नत्र सरकार आफै फेलियर हुन्छ। यो दुई तीनवटा एक्सनमा फेल भए देखिन्छ, फेरि पनि यो कुरा पनि ब्याक भयो भने सरकारको औचित्यहीन हुन्छ। हाम्रो बुझाइ यही हो। हामीले यही तरिकाले जब निर्णय गरिन्छ त्यसलाई कार्यान्वयन डटेर कार्यान्वयन गराउनुपर्छ। यदि सकिँदैन भने त्यसलाई पहिल्यै निर्णय गर्नु हुँदैन, सोची सम्झी निर्णय गर्ने परिपाटी सिर्जना गर्नुपर्छ भनेर हामीले सल्लाह सुझाव पनि दिएका छौँ। धन्यवाद।